निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नमस्कार, निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र यो निर्वाचनले बिस्तारै गाउँदेखि सहरसम्म चुनावको माहौल बनाइरहेको छ। यही सन्दर्भमा यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 तर्फ केन्द्रित भएका छौँ, जहाँ हेभीवेट उम्मेदवारहरूबीच प्रतिस्पर्धा हुँदैछ र यो फागुन 21 को निर्वाचनमा देशका 165वटा निर्वाचन क्षेत्रमध्ये यो पनि एउटा चर्चाको केन्द्रमा रहेको निर्वाचन क्षेत्र हो, जहाँ नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पूर्व उपप्रधानमन्त्री कमल थापा, त्यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सस्मित पोखरेल लगायत अन्य 20 देखि 25 जना उम्मेदवार, स्वतन्त्र 5 जना सहित यो मैदानमा प्रतिस्पर्धा गर्दैछन्। कसले मार्ला बाजी, यो प्रश्नको विषय छ। तर आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता, यस पार्टीका पूर्व अध्यक्ष समेत रहेका, देशको सरकारको पूर्व उपप्रधानमन्त्री समेत भइसकेको अनुभवी नेता कमल थापासँग संवाद गर्न गइरहेका छौँ। सर नमस्कार, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद है।
आराम हुनुहुन्छ?
ठिक छु।
चुनाव लागिरहेको छ, घर दैलोमा हुनुहुन्छ, के छ जनताको प्रतिक्रिया?
हो, जनताले परिवर्तन खोजेका छन्।
हजुर
झन्डै 20 वर्षको राजनीतिक अभ्यासपछि प्रमुख भनिने राजनैतिक दलहरूको गलत नीति र अकर्मण्यताबाट जनता वाक्क दिक्क भएका छन्।
हजुर हजुर
जनताले शान्ति, स्थायित्व र आर्थिक समृद्धि खोजेका छन्।
हजुर।
जनताको चाहना अनुरूपको एजेन्डा बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा खडा भएको कारणले गर्दा राप्रपाप्रति जनताको उत्सुकता, आकर्षण र समर्थन तीव्र रूपले बढिरहेको मैले अनुभूति गरेको छु।
कसलाई चाहिँ प्रमुख चुनौतीको रूपमा हेर्नुभएको छ आफ्नो निर्वाचन क्षेत्रमा? ईश्वर पोखरेललाई, प्रदीप पौडेललाई, सस्मित पोखरेललाई वा अन्य स्वतन्त्र उम्मेदवारलाई? को हो कमल थापाको मुख्य चुनौती?
तपाईँले नाउँ लिनुभएका यी सबै पार्टीहरू प्रतिस्पर्धामा हुनुहुन्छ र यो चुनावमा खडा भएका 25 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू हाम्रो प्रतिस्पर्धी हुन्। तथापि जनताले करिब करिब मनस्थिति बनाइसकेको जस्तो मलाई लाग्छ।
हजुर
जनताले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको साथसाथै भ्रष्टाचार र कुशासनको अन्त्य, सुशासन, आर्थिक समृद्धि र बेरोजगारी समस्याको समाधानको सुस्पष्ट कार्ययोजनासहित उपस्थित भएको हुँदा यसपटकको चुनावमा हामीले अत्यधिक बहुमतले यस क्षेत्रबाट विजय हासिल गर्नेछौँ भन्ने मलाई लागेको छ।
हजुर। फ्याट्ट विगतको जस्तै नसोचेको परिणाम आयो भने नि।
अब विगतको तुलनामा यसपटक निश्चय पनि अप्रत्याशितै परिणाम आउँछ, किनभने यो चुनाव नियमित चुनाव होइन।
हजुर
जेनजी युवाहरूको आन्दोलनको जगमा यो चुनाव हुन गइरहेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो पटकको चुनावमा एक प्रकारले भन्ने हो भने भ्रष्ट नेता र भ्रष्ट पार्टीलाई जनताले भोट हाल्दैन। यसै गरी कुनै स्पष्ट एजेन्डा, विचार र कार्ययोजना नभएको नयाँ पार्टीलाई पनि जनताले भोट हाल्दैन।
जनताको छनौट करिब करिब निश्चित नै भइसकेको जस्तो मलाई लाग्छ। एक किसिमको मनस्थिति जनताले बनाइसकेका छन्। 20 वर्षको राजनीतिक अभ्यासबाट सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भइसकेको, देशको सङ्कट समाधानको निमित्त नैतिक शक्तिसहितको संवैधानिक राज संस्था आवश्यक भएको, नेपालको पहिचान र एकताको आधारको रूपमा हिन्दू राष्ट्रको आवश्यकता महसुस भएको पृष्ठभूमिमा जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी को पक्षमा आफ्नो मनस्थिति बनाउँदै गइरहेको मैले पाएको छु। यद्यपि चुनाव हो, हामीले ढुक्क भएर बस्नुहुने अवस्था छैन। बाँकी रहेको करिब 14-15 दिन अब हामी युद्ध स्तरमा जनताको माझमा जानेछौँ र आफ्नो एजेन्डाका बारेमा जनतालाई अवगत गराउनेछौँ। मैले पटक पटक मतदातालाई भन्ने गरेको छु कि हामी अहिले परिवर्तन चाहन्छौँ, भ्रष्टाचार र कुशासनको अन्त्य होस् भन्ने चाहन्छौँ भने तिनै भ्रष्ट नेता र भ्रष्ट पार्टीहरूलाई भोट हालेर हामीले भ्रष्टाचार र कुशासनको अन्त्य गर्न सक्दैनौँ। त्यस कारणले गर्दा विगतको अनुभवबाट पाठ सिकेर निष्कलङ्क छवि र स्वच्छ विचार बोकेको व्यक्ति र पार्टीलाई नै भोट हाल्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र जनताको रेस्पोन्स अत्यन्तै उत्साहजनक भएको मैले पाएको छु। यसपटक जनता धेरै सचेत भएको जस्तो मलाई लाग्छ।
तर एउटा डिफेक्ट चाहिँ छ है, राज संस्था चाहनेले, धर्मनिरपेक्षता चाहनेले, हिन्दू राष्ट्र चाहनेले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्याउला जस्तो लाग्दैन, कमल थापालाई पत्याउला जस्तो लाग्दैन, राजेन्द्र लिङ्गदेनहरूलाई पत्याउला जस्तो लाग्दैन, हलोलाई पत्याउला जस्तो लाग्दैन भन्ने खालको टिका टिप्पणी पनि छ है कमल सर।
होइन, वास्तवमा अब कसैले त्यस्तो टिका टिप्पणी गरेको छ भने म त्यसलाई अन्यथा ठान्दिनँ, तर आम रूपमा त्यो धारणा जनतामा छैन। जनताले परिवर्तन खोजेका छन्। परिवर्तन काङ्ग्रेस र कम्युनिस्टबाट प्राप्त हुन सक्दैन, किनभने काङ्ग्रेस र कम्युनिस्ट ती पार्टी हुन् जसले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र देशमा लिएर आए। काङ्ग्रेस र कम्युनिस्ट ती पार्टी हुन् जसले मुलुकमा भ्रष्टाचारको महारोग भित्र्याए। यसै गरी काङ्ग्रेस र कम्युनिस्ट ती पार्टी हुन् जसले धर्म परिवर्तनको डढेलोले देशलाई सल्काउने, आगो लगाउने काम गरिराखेका छन्। काङ्ग्रेस र कम्युनिस्ट ती पार्टी हुन् जसले भदौ 23 र 24 को स्थिति देशमा ल्याउनको निमित्त परिस्थिति निर्माण गरे। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस र कम्युनिस्टलाई जनताले यसपटक भोट हाल्छन् जस्तो मलाई लाग्दैन। हो, काङ्ग्रेस र कम्युनिस्टका पार्टीका प्रतिबद्ध कार्यकर्ताहरूले भोट हाल्लान्। त्यसको साथसाथै अझ हेर्नुहोस्, काङ्ग्रेसको पक्षमा त आम जनताको पनि गुनासो रहेको छ। त्यो के भने निर्वाचनको पूर्व सन्ध्यामा आएर पार्टीमा विभाजनको रेखा कोर्ने काम गरियो। काङ्ग्रेसको अहिलेको नेतृत्वले विगतको नेतृत्वलाई बदनाम गर्ने, विगतको नेतृत्वलाई असफल साबित गर्ने र त्यसको साथसाथै भदौ 23 र 24 गतेको आक्रमणको केन्द्रबिन्दुमा रहेका आफ्ना नेतृत्वहरूलाई नैतिक रूपमा प्रतिरक्षा गर्नुको सट्टा आलो घाउमा नुनचुक छर्ने र त्यसको साथसाथै पार्टीका पूर्व सभापति ईश्वरबहादुर देउवा होला, उहाँका कतिपय निर्णयहरू विवादास्पद रहे होलान्, हुनसक्छ कतिपय गतिविधिहरूले गर्दाखेरि उहाँलाई बदनाम पनि बनाएको होला, तर आन्दोलनको क्रममा कुटाई खाएर रगताम्य भएको बेलामा र चुनाव सकिएपछि अब म विश्राम गर्छु, म पार्टीको नेतृत्वमा रहन्न भनेको बेलामा उहाँलाई जुन अपमानपूर्वक बदनाम गर्ने ढङ्गबाट विस्थापित गरियो। र त्यसको साथसाथै हेर्नुहोस्, म राजनीतिक जीवनको उत्तरार्धमा पुगेको एकपटक म डडेलधुराबाट फेरि चुनाव जितेर आउँछु, त्यसले काङ्ग्रेसलाई नै फाइदा हुन्छ, म माथि अन्याय भएको छ, त्यो अन्यायको सफाई म जनताबाट लिएर आउँछु भनेर शेरबहादुर देउवाजीले भन्दाखेरि उहाँलाई अपमानजनक ढङ्गबाट टिकट समेत नदिने, जसले 2048 सालदेखि 2078 सालसम्मको चुनावमा निरन्तर रूपमा विजय हासिल गर्नुभएको छ, त्यस्तो नेतालाई डडेलधुराबाट चुनाव लड्न पनि नदिएको कारणले गर्दा त्यसको असर यो क्षेत्रमा परेको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसप्रति जनतामा वितृष्णा,
यहाँले इङ्गित गर्न खोज्नु भएको प्रदीप पौडेललाई ठुलो घाटा छ अहिलेको नेपाली कङ्ग्रेसको महामन्त्रीलाई, देउबाहरूलाई, देउबा निकटहरूलाई जसरी टिकटदेखि पार्टीमा समेट्ने कुरामा, मेलमिलापमा ल्याउने कुरामा जसरी समेटिएन, त्यो कारणले प्रदीप पौडेलहरूलाई असर पर्दैछ।
अब व्यक्तिगत रूपमा भन्दा पनि यसपटक यो काठमाडौँ क्षेत्र नम्बर 5 मा कङ्ग्रेसको धेरै ठुलो समूहबाट हामीलाई साथ र समर्थन प्राप्त हुने मैले विश्वास गरेको छु।
असन्तुष्ट पक्षको भोट तपाईँलाई आउँदैछ।
उहाँहरूले केवल असन्तुष्टिको कारणले मात्र होइन, अहिलेको देशको वर्तमान अवस्थालाई दृष्टिगत गर्दै फरक वैचारिक धारको प्रतिनिधित्व पनि संसदमा हुन सकोस्, निष्कलङ्क छवि बोकेको कमल थापाको पनि प्रतिनिधित्व हुन सकोस्, राष्ट्रियता कमजोर भएको बेलामा राष्ट्रियताको पक्षमा सशक्त रूपले आवाज उठाउन सक्ने व्यक्ति संसदमा उपस्थित हुन सकोस् भन्ने कारणले पनि उहाँहरूले यसपटक हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
कमल सर, अघि हजुरले भन्नुभयो कङ्ग्रेस एमाले यो देशमा भ्रष्टाचारको प्रवेश गराए, यो देशलाई थिलो थिलो बनाए, यो देशलाई दलदलमा पसाए भनेर आरोप लगाउनु भयो। लोकतन्त्रमा आरोप लगाउन पाइन्छ, तपाईँहरूले नै बनाएको अधिकार हो यो। तर मैले एउटा प्रश्न चाहिँ सोध्छु कमल सरलाई, यदि कङ्ग्रेस एमाले चाहिँ भ्रष्ट हुन् भने उनीहरूको सरकारमा चाहिँ मन्त्री पद पड्काउने कमल थापा चाहिँ ऊ पनि भ्रष्टाचारमा कुनै न कुनै हिसाबले मुछिएको छ भनेर मैले मनमनै सोच्न पाउँछु कि पाउँदैन?
होइन, निश्चय पनि पाइन्छ।
जनताले सोच्न पाउँछन् कि पाउँदैन?
त्यसमा मेरो खालि दुईवटा चाहिने जवाब छ। पहिलो के भनेदेखि ती सरकारहरूमा सहभागी हुनु राजनीतिक दृष्टिकोणबाट उपयुक्त भएन भन्ने हामीलाई पनि लागेको छ। खास गरी हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। यो जनताको चाहना र भावनाको हामी सम्मान गर्दछौँ र विगतका त्रुटि, कमी, कमजोरीहरू सच्याएर हामी अगाडि बढ्नेछौँ। दोस्रो, यी सरकारहरूमा सहभागिताका बावजुद हामीले आफ्नो निष्कलङ्क र स्वच्छ छवि कायम राख्न सफल भएका छौँ। भ्रष्टाचारको दलदलमा हामी कहिले पनि मुछिएका छैनौँ।
यदि कङ्ग्रेस एमाले भ्रष्ट छन् भने तपाईँ सरकारमा भयो भने डामिनु चाहिँ भएको छैन।
हामीले सञ्चालन गरेको मन्त्रालय र हामीले लिएको जिम्मेवारी निर्वाह गर्ने क्रममा हामीले इमान्दारीका साथ जनता समक्ष प्रस्तुत भएका छौँ।
तर राज संस्थाको एजेन्डा बोक्ने तर संसदीय राजनीति अँगाल्ने, सरकारको मन्त्री बन्ने, यो हिसाबको कुरा तपाईँमा मात्रै रहेन। तपाईँपछि नेतृत्वमा आउनुभएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनमा पनि त्यही प्रवृत्ति लियो। उहाँले मजाले चाहिँ ऊर्जा मन्त्रालय चलाउनु भयो केही समय। गर्दाखेरि यसरी राज संस्थाको एजेन्डा बोक्ने, हिन्दू राष्ट्रको एजेन्डा बोक्ने, यो त केवल राजनीतिको रोटी सेक्ने माध्यम मात्रै भयो भनेर तपाईँकै कार्यकर्ताहरूले प्रश्न उठाइरहेको अवस्था छ।
होइन, त्यो प्रश्न उठाउने चाहिँ नि उहाँहरूलाई अधिकार छ, किनभने हामीबाट केही गल्ती भएकै हो। मैले भने पछिल्लो अब कालखण्डको बारेमा त म के भन्न चाहन्न, तर विगतमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी गणतन्त्रवादी शक्तिहरूसँग सँगै सरकारमा गएको जनतालाई चित्त बुझेन। अब हामीसँग तर्कहरू होलान्, आधारहरू होलान्, तर त्यो तर्क र आधारका बावजुद जनताले त्यो कुरा मन पराएनन्। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। र आगामी दिनमा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना हुने सुनिश्चित नभएसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी अब सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धामा सामेल हुने छैन।
भनेको अब यदि चाहिँ फागुन 21 पछि बन्ने सरकारमा यदि कुनै पनि दलबाट तपाईँहरूलाई कोलिजनको लागि प्रस्ताव आयो भने तपाईँहरूले सिधै नो भन्नुहुन्छ, राप्रपाको कुनै पनि निर्वाचित सदस्य सरकारमा जाँदैन
पहिला हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित गर्नुहोस्। भ्रष्टाचारका विरुद्धमा सशक्त रूपले प्रतिवाद गर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस्। त्यसपछि मात्रै सरकारमा सहभागी हुने नहुने बारेमा हामी सोच्दछौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जवाब हुनेछ आगामी दिनमा।
भनेको जानुहुन्छ कि नै आगामी यो अब लगत्तै बन्ने सरकार?
हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभएसम्म, भ्रष्टाचार र कुशासन अन्त्य गर्ने प्रतिबद्धता कायम नभएसम्म हामी अरू कसैको नेतृत्वमा सरकारमा सहभागी हुँदैनौँ।
कमल सर, अहिलेको निर्वाचन केही फरक छ, यो निर्वाचनको मोडालिटी नै परिवर्तन भएको छ। यसअघि चाहिँ दलहरूको घोषणापत्र हेर्ने, अलिकति दलको चाहिँ पृष्ठभूमि हेर्ने, कुन पृष्ठभूमिबाट आएको दल हो भनेर हेर्ने चलन थियो, तर अहिले एउटै कुरा हेरिएको छ, नयाँ कि पुरानो। म तपाईँलाई सोध्छु, कमल थापा नयाँ हो कि पुरानो हो?
वास्तवमा जनताले परिवर्तन चाहनु स्वाभाविक हो, त्यसको म सम्मान गर्छु। तर परिवर्तनको कुरा गर्दा नयाँ या पुरानो भन्ने ट्याग लगाउनु उपयुक्त छैन, आवश्यक छैन। नयाँ भनेको के? अनुहारको परिवर्तन मात्रै नयाँ हो? विचारको परिवर्तन नयाँ हुनुपर्छ। अहिलेको अवस्थामा यथास्थितिवादी विचारको विकल्पमा नयाँ विचार बोकेर को खडा भएको छ?
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ नयाँ हुन् भन्ने खालको हुइम चलिरहेछ नि।
यी नयाँ अनुहार मात्र हुन्। उनीहरूले काङ्ग्रेस कम्युनिस्टले अवलम्बन गरेको असफल विचार र मार्गचित्रबाटै अघि बढिरहनु भएको छ। त्यो अवस्थामा के नयाँ भयो? यथास्थितिलाई अर्थात् सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई निरन्तर रूपमा कायम राख्ने प्रतिबद्धतासहित खडा भएका पार्टीहरू नयाँ हुन सक्दैनन्। नयाँ विचार होइन त्यो, त्यो यथास्थितिवादी विचार हो र त्यसले असफल बनाउँछ। यो पृष्ठभूमिमा हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको धरातलमा सुशासन, आर्थिक समृद्धि, रोजगारीको सिर्जना, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने मान्यता र विचार बोकेको पार्टी नै नयाँ पार्टी हो, नयाँ विचार हो, नयाँ मार्गचित्र हो। यसले मात्रै मुलुकलाई सङ्कटबाट मुक्त तुल्याउन सक्दछ। केवल अनुहार मात्र फेरेर केपी ओलीको ठाउँमा बालेन वा प्रचण्डको ठाउँमा गगन आएर अहिले देशको सङ्कटको समाधान हुन सक्दैन। उनीहरूसँग देशलाई परिवर्तन गर्ने एजेन्डा, विचार, मार्गचित्र छैन। शेरबहादुरजीलाई अपदस्थ गरेर
तपाईँलाई साह्रै दुःख रहेछ शेरबहादुर देउवा पार्टी राजनीति र राष्ट्रिय राजनीतिबाट एक हिसाबले एउटा किनारामा लागेको कुरामा कमल थापाज्यूलाई धेरै दुःख रहेछ।
होइन, निश्चय पनि हेर्नुहोस्, मलाई मात्र होइन, यहाँ आज कैयौँ प्रजातन्त्रवादीहरू, नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूमा जुन ढङ्गबाट शेरबहादुर देउवालाई अपदस्थ गरियो त्यसप्रति असन्तुष्टि छ। र मलाई चिन्ता के भनेदेखि चाहिँ नि, हेर्नु, शेरबहादुरजी विस्थापित हुनुभयो भन्ने होइन, केपी ओली चाहिँ नि विस्थापित हुनुभयो भन्ने होइन, जसले विस्थापित गर्न खोजिराखेका छन् र जनतालाई परिवर्तनको नाउँमा भ्रम सिर्जना गरिराखेका छन्। व्यक्ति परिवर्तन गर्दैमा बाटो परिवर्तन हुन्छ? गगन थापाजीलाई मेरो प्रश्न छ, उहाँले अब काङ्ग्रेस बदल्यो देश बदल्छौँ भन्नुभएको छ, कहाँ बदलियो काङ्ग्रेस? के कङ्ग्रेसले बीपी कोइरालाको विचार बोकेर हिँड्न तयार भएको छ? कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहका चाहिँ विचारहरूलाई बोकेर जनताको माझमा आउने उहाँ तयार हुनुहुन्छ? त्यो साहस छ? केवल
उहाँले भन्नुभएको छ बीपीको रगत नहोला, गणेशमानको चाहिँ उनको चाहिँ रगत नहोला, तर चाहिँ बीपीको विचार छ, गणेशमानको साहस छ भनेर भन्नुभएको छ।
अहिले उहाँले जुन भनिराख्नु भएको छ त्यो आफैमा गलत छ। न उहाँसँग बीपीको रगत छ, न गणेशमान सिंहको रगत छ, न बीपी र गणेशमान सिंहको विचार नै छ। बीपी कोइरालाले मृत्युवरण गर्ने बेलामा सार्वजनिक रूपमा भन्नुभएको छ, यो देशमा राज संस्था रहेन भने प्रजातन्त्र मात्र होइन, देशको अस्तित्व पनि रहन सक्दैन। गणेशमान सिंहले मृत्युवरण गर्ने बेलामा कङ्ग्रेसभित्रको गुटबन्दी, अराजकता कारणले गर्दाखेरि पार्टी नै परित्याग गर्नुभएको थियो। के बीपी र गणेशमानको यो विचारलाई बोक्नको निमित्त गगन थापा तयार हुनुहुन्छ? सार्वजनिक रूपमा म प्रश्न गरिराखेको छु। गगन थापाले बीपी कोइरालाले राजा र राज संस्था रहेन भने देश स्वतन्त्र रूपमा रहन सक्दैन भन्ने त्यो विचारलाई आत्मसात गरेको छु भनेर जनताको अगाडि भन्न सक्नुहुन्छ? गणेशमान सिंहले भन्नुभयो जस्तै पार्टीभित्रको गुटबन्दी अराजकताको अन्त्य गरेर म के अरे गणेशमान सिंहको विचारलाई लिएर अघिल्तिर बढ्न तयार भएको छु भनेर उहाँ भन्न तयार हुनुहुन्छ? बीपी कोइरालाका सुपुत्र शशाङ्क कोइराला, गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंहलाई विस्थापित गरेर उहाँले पार्टीभित्र जुन किसिमको एउटा अराजकता र अव्यवस्था सिर्जना गर्नु खोज्नु भएको छ, के त्यसबाट पार्टीलाई मुक्त तुल्याउने साहस गर्नुहुन्छ? मलाई लाग्छ त्यो सम्भव छैन। केवल आफ्नो निहित स्वार्थ परिपूर्तिको निमित्त इतिहासलाई बदनाम गरेर इतिहासका पात्रहरूको चाहिँ विरासतलाई जोगाउँछु भनेर चाहिँ भन्नु त्यो सम्भव हुँदैन।
मैले एउटा चाहिँ कमल थापाज्यूलाई एउटा कुरा चाहिँ बिम्बित गरेर सोध्न चाहेँ। राजाको पालादेखि देशको मन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री सबै भइसकेको, एउटा पार्टीको अध्यक्ष भइसकेको, पछि फेरि नेतृत्वको विषयमा चाहिँ विवाद उत्पन्न हुँदाखेरि फुटाएर अर्को राप्रपा नेपालमा गएको र आफूले जानेका जति यो देशमा चाहिँ गर्न सक्ने सबै कुरा चाहिँ कार्यान्वयनमा ल्याइसकेको कमल थापालाई अब चाहिँ जनताले पुरानो नेता, अब उसँग नयाँ योजना नभएको नेता भनेर भन्न पाउँछन् कि पाउँदैनन्?
हेर्नुहोस्, अब भन्न त जे पनि पाइन्छ नि, कसैले चाहिँ नि आरोप लगाउन नपाइने भन्ने त प्रश्नै भएन। तर म हेर्नुहोस्, पञ्चायतदेखि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि राष्ट्रिय राजनीतिमा जुन शिर ठाडो गरेर हिँड्न सकेको छु त्यसमा मलाई गौरव हुन्छ। त्यो कसैको निगाहबाट होइन, जनताको सर्वोच्चताप्रतिको मेरो निष्ठा, प्रजातन्त्रप्रतिको मेरो विश्वास, राजनीतिक विचारप्रतिको मेरो अविचलित प्रतिबद्धता, अनुशासन र इमान्दारिताको कारणले गर्दाखेरि म आफ्नो अलग विचारधाराका साथ राष्ट्रिय राजनीतिमा सदैव केन्द्रमा रहन सकेको छु। त्यस कारणले गर्दाखेरि त्यसप्रति मैले लज्जित महसुस गर्नुपर्ने आवश्यकता छैन। हो, एउटा राजनीतिक व्यक्ति भएको हुँदा करिब 50 वर्ष लामो राजनीतिक यात्राको क्रममा ममाथि थुप्रै आरोपहरू लागेका छन्, विवादमा पनि परेको छु, गल्ती पनि गरेको छु, तर गल्तीलाई सच्याउँदै फेरि नयाँ ढङ्गबाट इमान्दारीका साथ जनताको माझमा म आइराखेको छु। यसबाट कसैले चिन्तित विचलित हुनुपर्ने कुरा छैन। राष्ट्रियताको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा मैले सदैव खरो रूपमा उत्रिएको छु। नेपालको हित, नेपालको शिरलाई सदैव ठाडो राख्ने काम गरेको छु, चाहे संयुक्त राष्ट्रसङ्घको बैठकमा होस्, चाहे संसदमा होस्, मैले कहिले हीनता बोध गरेको छैन। नेपाली जनताको शिर झुक्ने काम मैले कहिले पनि गरेको छैन र भविष्यमा पनि गर्ने छैन भन्ने आत्मविश्वासका साथ म क्रियाशील रहेको छु।
भनेको त हजुर नयाँ हो।
नयाँ पुरानो भन्दा पनि हेर्नुहोस्, म के भन्दैन, अब उमेरको हिसाबबाट भन्नुहुन्छ भने म पुरानो हुन सक्छु, तर नयाँ भन्ने कुरामा नयाँ र पुरानो अथवा उमेरको हिसाबले चाहिँ नि गणना गर्नु सायद उपयुक्त हुन सक्दैन। अहिले पनि मैले बोकेको विचार नवीन छ, मैले चाहिँ नि गर्न खोजेको काममा सृजनशीलता छ र नवीनता छ भने त्यो युवा नै हो भन्ने मलाई लाग्छ। र मैले त भन्ने गरेको छु, हेर्नु, सार्वजनिक रूपमा म 50 वर्ष लामो अनुभव बोकेको 21 वर्षीय युवा हुँ। हेर्नुहोस्, म अहिले पनि 21 वर्षीय युवामा जस्तै शारीरिक, मानसिक र बौद्धिक नवीनता, सृजनशीलता र क्रियाशीलता रहेको छ। त्यस कारणले गर्दाखेरि म आफूले चाहिँ मैले चाहिँ चिन्तित विचलित हुनुपर्ने कुनै आवश्यकता छैन। युवाहरूको जुन परिवर्तनको चाहना छ त्यसलाई कैयौँ युवाहरूले भन्दा बढी म प्रभावकारी ढङ्गबाट, सृजनात्मक ढङ्गबाट पुरा गर्न सक्दछु। अहिलेका जेनजी युवाहरूको जुन चाहना छ परिवर्तनको, त्यो चाहनालाई परिपूर्ति गर्ने एजेन्डा बोकेर म आज जनताको माझमा गइरहेको छु, मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी गइरहेको छ भने त्यसमा हामीले कसले के आरोप लगाउँछ भन्ने कुरालाई ध्यान दिनुपर्ने जरुरी छैन।
कमलज्यू, हजुरले मेरो हजुरबुवाको पुस्ताले नदेखेका कुराहरू पनि देख्नुभयो, मेरो बुवाको पुस्ताले नदेखेका कुरा देखेका कुरा सबै देख्नुभयो। हजुरबुवा भन्न खोजेको 7 सालदेखिको क्रान्तिहरू, बुवा भनेको 62 यो 52देखि 62, 48देखि 62 63को जनआन्दोलनसम्म र मैले भनेको अहिले जेनजी पुस्तासम्मको आन्दोलनमा आइपुग्दाखेरि तपाईँले सबै देख्नु भएको छ। भनिदिनुहोस् बडा गहन रूपमा, नेपालमा राज संस्था आउँछ? नेपालमा राज संस्था आवश्यक छ? यदि नेपालमा राज संस्था आयो भने कुन मोडेलमा आउँछ र त्यो मोडेलमा स्थिरताका साथ बस्न सक्छ कि सक्दैन? र तपाईँहरूले वकालत गरिरहेको अभिभावकीय भूमिकामा राज संस्था वास्तवमै अभिभावक बन्छ कि क्रूर बन्छ कि डिक्टेटरसिपमा जान्छ, ठ्याक्कै भन्नुहोस्।
अनि तपाईँ धेरै राम्रो प्रश्न गर्नुभयो। म बडो प्रतिबद्धताका साथ, आत्मविश्वासका साथ भन्दछु कि अब हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुने दिन टाढा छैन। चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र राज संस्था दुवै पुनर्स्थापना हुन्छन् भन्ने मलाई लाग्दछ। वास्तवमा जेनजी युवाहरूको आन्दोलन लगत्तै हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुनुपर्थ्यो र पुनर्स्थापना हुने वातावरण पनि तयार भइसकेको थियो। केही देशी विदेशी शक्तिहरूको षड्यन्त्रको कारणले गर्दा केही पर धकेलिएको छ। अब त्यसको निमित्त आवश्यक वातावरण पूर्वाधार राजनीतिक रूपमा, वैचारिक रूपमा र धरातलीय रूपमा तयार भइसकेको छ। अब जहाँसम्म भोलिको राज संस्था कस्तो हुन्छ भन्ने प्रश्न छ, यसमा पनि हामी प्रश्न छौँ। हेर्नुहोस्, त्यो के हो भने अबको राज संस्था 2063 सालभन्दा अगाडिको जस्तो राज संस्था होइन। अबको राज संस्था भनेको गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था हो। नैतिक शक्ति सहितको संवैधानिक राज संस्था हो। नैतिक शक्ति सहितको अभिभावकीय संस्था हो। शासन जनताले गर्ने, जनताले चुनेका प्रतिनिधिहरूले गर्ने, राजनैतिक दलहरूले गर्ने, अभिभावकको रूपमा, सबैको साझा संस्थाको रूपमा, राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्था रहने, संविधानको परिधिभित्र रहने राज संस्थाको हामीले परिकल्पना गरेका छौँ। अब तपाईँको जुन अन्तिम प्रश्न हो, त्यस किसिमको स्वरूपमा राज संस्था वा राजा रहन तयार हुन्छन् कि हुँदैन? मैले बुझेसम्म हेर्नुहोस्, मैले राजासँग पटक पटक कुरा गरे अनुसार राजाको प्रष्ट धारणा छ, नेपाली जनताले, नेपालका राजनैतिक दलहरूले कस्तो किसिमको राज संस्था नेपालमा राख्न चाहन्छन्, कस्तो किसिमको जिम्मेवारी राज संस्थालाई दिन चाहन्छन्, त्यो जिम्मेवारी निर्वाह गर्नको निमित्त हामी तयार छौँ भनेर राजाले पटक पटक सार्वजनिक रूपमै भनेको हामीले सुनेका छौँ। त्यस कारणले गर्दा अब जनताको चाहना अनुसार राज संस्था स्थापना हुन्छ र जनताको चाहना राजनैतिक दलहरूको चाहना अनुसार नै राज संस्थाले आफ्नो जिम्मेवारी निर्वाह गर्दछ।
नेपालको संविधान 2072ले राज संस्था चिन्दैन, होइन? त्यो स्थान नै छैन, त्यो निकाय नै छैन। अब राज संस्था आउँछ भने तपाईँहरू नजिक पुगिसक्नु भएको भने राज संस्था आउने त कि सडकबाट होला कि संसदबाट होला, होइन, कि चाहिँ एउटा राजनीतिक सहमतिबाट होला, एउटा जनमत सङ्ग्रह होला, के होला? अब सडकबाट भनौँ भने भर्खरै देश चाहिँ सडक आन्दोलनबाट यत्रो थिलथिलो भएको छ। तपाईँहरू जस्तो प्रजातन्त्र गणतन्त्रप्रति वफादार नेताहरूले त्यो बाटो अवलम्बन गर्नुहुन्न होला। संसदबाट ल्याउनुहुन्छ भनौँ भने यदि म जेनजी पुस्ताको उत्तरार्धमा रहेको पत्रकारलाई भन्ने मौका दिनुहुन्छ भने बहुमत ल्याउन सकसै छ है। तपाईँहरूलाई जनताले अनुमोदन गर्ने नगर्ने त फागुन 21ले बताउला, तर बहुमत आएर तपाईँहरूले संविधान संशोधन गरेर राज संस्थालाई स्थान दिनुहोला भन्ने कुरा अलि असम्भवै छ। या भन्नुहोस् दलहरू पनि हाम्रो कुरामा कन्भिन्स भइसके, आज प्रचण्ड कन्भिन्स भइसके, गगन कन्भिन्स भइसके, ओली कन्भिन्स भइसके, अब राज संस्था ल्याउनलाई के हो त माध्यम, आउने माध्यम?
अनि यसमा पनि अल्मलिनुपर्ने अथवा चाहिँ दुविधामा रहनुपर्ने कति पनि आवश्यकता छैन। जहाँसम्म बहुमतको कुरा छ, यो निर्वाचनपछि पनि कुनै पनि पार्टीले संविधान संशोधन गर्न त परै जाओस्, सरकार बनाउन पनि पूर्ण बहुमत ल्याउन सक्ने अवस्था छैन। त्यो पृष्ठभूमिमा र देशको धरातलीय यथार्थको पृष्ठभूमिमा हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना सहमति र सम्झौताकै आधारमा हुन्छ।
अनि माध्यम मैले
त्यसको निमित्त माध्यम पनि प्रष्ट छौँ हामी। त्यसको निमित्त सदन र सडकको सङ्घर्ष भन्नुहोस् वा जनदबावको आधारमा राजनीतिक दलहरूले चाहे भने यही संविधानमा संशोधन गरेर हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्न सकिन्छ। तपाईँ सहमत हुन्छन्।
दलहरू सहमत छन्?
तपाईँले अहिले जुन केही नेताहरूको नाउँ लिनुभयो, उहाँहरूले सार्वजनिक रूपमा नभने पनि मसँगकै अन्तरङ्ग कुरामा पनि राज संस्था स्थापना होस् भनेर हामी तपाईँहरूले जस्तै सडकमा नारा लगाउँदै हिँड्न त सक्दैनौँ, तर तपाईँहरू यो एजेन्डा नछोड्नुहोस्। भोलिको दिनमा राज संस्थाको आवश्यक पर्न सक्दछ र राज संस्था आयो भने हामीलाई आपत्ति हुँदैन भनेर मसँग नै उहाँले कुराकानी गर्नुभएको छ। अन्तरङ्ग रूपमा गरेको कुराहरू कुनै दिन सार्वजनिक रूपमा भन्ने अवस्था पनि आउन सक्दछ। भदौ 24 गतेको अवस्थालाई सम्झिनुहोस् त, जति बेला देश जलिरहेको थियो, राष्ट्रिय सुरक्षाका अङ्गहरू एक प्रकारले भने लाचार बनिरहेको अवस्था थियो, विदेशी सैन्य शक्ति देशभित्र कुनै पनि बेला आउँछ भन्ने डर त्रास रहेको स्थिति थियो। त्यो अवस्थाबाट अहिले हामी अलिकति मुक्त त भयौँ, तर भोलि त्यो फेरि दोहोरिन्न भन्ने कुनै ग्यारेन्टी छैन। त्यो अवस्था होइन, पक्नुहोस्, मेरो कुरा सक्नुहोस्।
एकैछिन हजुरलाई
त्यो अवस्थामा राजनीतिक दल र दलका नेताहरूले महसुस गरिसक्नु भएको छ कि राज संस्था अब आवश्यक छ। त्यस कारणले गर्दाखेरि सहमति र सम्झौताको आधारमा ढिलो चाँडो अब राज संस्था पुनर्स्थापना हुन्छ।
अब मेरो धेरै प्रश्नहरू छैनन्, समयलाई पनि मध्यनजर गर्दै। हजुर परराष्ट्र मन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, नेपालको राजनीतिमा राम्रो दखलता राख्ने नेताका रूपमा धेरै बौद्धिक वर्गबाट तपाईँको नाम आउने गर्छ। अब भनिदिनुहोस्, जेनजी आन्दोलनपछि नेपालमा चाहिँ विदेशी शक्तिहरूको ठुलो चलखेल भएको छ भनियो, शक्ति राष्ट्रहरूको धेरै चलखेल भएको छ भनियो, तपाईँले बुझेको के हो? अहिले नेपालमा कुन शक्ति राष्ट्रले खेलिरहेको छ? अहिले नेपाल कुन शक्ति राष्ट्रको योजना अनुसार चलिरहेको छ भने यदि कुन शक्ति राष्ट्रको योजनाबाट चलिरहेको छ?
हेर्नुहोस्, राज संस्थालाई पाखा लगाएपछि विभिन्न महाशक्तिहरूले, चाहे त्यो छिमेकी महाशक्ति हुन् वा चाहिँ पश्चिमा महाशक्ति हुन्, उनीहरूले नेपालमा आफ्नो स्वार्थ प्रवर्धनको निमित्त यहाँका राजनीतिक दल, बुद्धिजीवी वर्ग र केही हदमा आम सञ्चार माध्यमलाई पनि प्रभावमा पार्न लगानी गरेका छन् र आफ्नो एसेटहरू तयार गरेका छन्। र विगत झन्डै 2 दशकदेखि बाह्य शक्तिहरूको प्रभाव, चलखेल र हस्तक्षेप नेपालमा तीव्र गतिमा बढिरहेको छ र यसको प्रस्फुटन, यसको सशक्त रूपले मुखरित भएको क्षण भनेको भदौ 23 र 24 गतेको आन्दोलन हो। हेर्नुहोस्, र आगामी दिनमा यदि हामीले ठिक ढङ्गबाट मुलुकको परराष्ट्र नीतिलाई म्यानेज गर्न सकेनौँ भने विदेशी शक्तिहरूको चलखेल र प्रभाव अझ तीव्र रूपले बढेर जान सक्ने खतरा टड्कारो देखिन्छ। त्यही कारणले गर्दाखेरि पनि अहिलेको संरचना र व्यवस्थामा आमूल सुधार र परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब अन्त्यमा मेरो सोध्नुपर्ने लगभग मैले त सोधिसकेको छु, सोध्नुपर्ने त धेरै थिए, तर समयको पदचाप अनुसार मैले सोध्नुपर्ने सोधेँ। हजुरको छुटेको केही छ भन्नुपर्ने जुन यो चाहिँ आज केही नयाँ भन्न चाहन्छु?
म चुनावलाई दृष्टिगत गर्दै केही कुराहरू आम जनता समक्ष तपाईँको लोकप्रिय टेलिभिजनको माध्यमबाट भन्न चाहन्छु। त्यो के हो भने हेर्नुहोस्, निश्चय पनि देशमा अहिले भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन, विदेशी हस्तक्षेप जस्ता समस्याहरू सिर्जना गर्नुमा राजनीतिक दल र नेताहरूको हात रहेको छ। तर केही हदमा सर्वसाधारण मतदाताको पनि जिम्मेवारी छ। हेर्नुहोस्, हामी रात दिन भ्रष्टाचारको विरोध गर्छौँ, बेरोजगारी समस्याको विरोध गर्छौँ, देशभित्र आर्थिक लगानी आएन भनेर भन्छौँ, उत्पादन वृद्धि हुन सकेन भनेर चिन्ता व्यक्त गर्छौँ।
आर्थिक सङ्कटबारे गुनासो गर्छौँ, तर भोट हाल्ने बेलामा विभिन्न कारणले, चाहे त्यो जातभातको कारणले भन्नुहोस्, चाहे त्यो पुरानो सम्बन्धको कारणले भन्नुहोस्, तिनै भ्रष्ट नेता र भ्रष्ट पार्टीहरूलाई दोहोऱ्याइ तेह्राइ मतदान गर्दछ। कमसेकम यसपटक, किनभने यो जेनजी युवाहरू हाम्रा छोरा नातिहरूको पुस्ताले गरेको विद्रोहको जगमा चुनाव हुँदैछ, कमसेकम यो चुनावमा भ्रष्ट, अराजक र गैर जिम्मेवार व्यक्तिहरूलाई चिनेर यसपटक उनीहरूलाई भोट दिने काम नगर्नुहोस्। कमसेकम यो चुनावमा भ्रष्ट भनेर प्रमाणित भएका चिनिएका नेताहरूलाई र पार्टीलाई भोट नहाल्नुहोस्। स्वच्छ निष्कलङ्क छवि भएका, राष्ट्रियताको पक्षमा विभिन्न अग्नि परीक्षामा खरो उत्रिएका व्यक्तिहरूलाई आफ्नो अमूल्य मतदान दिनुहोस्। त्यो आमूल परिवर्तनको निम्ति पहिलो कदम हुनेछ भन्ने म जनतालाई विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँको समय र संवादसहित चुनावको शुभकामना दिँदै यहाँको सबैको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.